किराँतीहरूले बनाएको चाहिँ एकदम खानाहरू परिकारहरू विभिन्न थरीकाहरू यहाँ छ, देख्न सक्नुहुनेछ होइन। जस्तै म सर तपाईँहरूलाई देखाउन गइरहेको छु हाम्रो वाचिपा। हाम्रो वाचिपा रहेको छ। त्यस्तै नेपाली परिकारमा चाम्रे, अचार, त्यसपछि बाक्सा, अङ्गुर है, अनि त्यसपछि किनेमा, अनि त्यसपछि बादी अन्डा, अनि त्यसपछि सेबेमा सेलरोटी। ल है, यो चाहिँ हाम्रो अहिले हुनेछ। र हाम्रो नाक्छौँले चाहिँ यहाँ मेन गरी यो ठाउँ हो। र हाम्रो यो साकेला थान, भनौँ साकेला थान एउटा नाक्छौँले चाहिँ हाम्रो विधिवत रूपमा चाहिँ यहाँबाट सुरुवाती गर्नुहुनेछ। त्यसैले हाम्रो चाहिँ यो मेन हाम्रो यो हो, हामी भूमिपुत्रहरूको ले मान्दै आएको सुम्निमा पारुहाङ यो चाहिँ मेन हेर्नुपर्छ तपाईँहरूले है।
उपस्थित सम्पूर्ण महानुभावहरूमा फेरि पनि सेवा स्यामुना नमस्कार। आजको यस उभौली साकेला कार्यक्रम चाहिँ केही समय ढिलो हुन गएकोमा क्षमा प्रार्थी छौँ। अब लगभग लगभग हाम्रो प्रमुख अतिथि पनि आइसक्नु भएको कारण औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउने जमर्को गर्दैछु र यहाँहरू सम्पूर्णको अनुमति लिँदै आजको औपचारिक कार्यक्रमलाई सुरुवात गर्दैछु। 9 लाख किराँतीको हामी हौँ सन्तान, भाषा, वेशभूषा, धर्म र संस्कृतिको संरक्षण तथा सम्वर्धन हाम्रो अभियान। हजुर, आज मिति 2024 जुन 16 आइतबार किराँत राई आयोगका दक्षिण कोरिया परिवारले विगत 4 हप्ताबाट
र यही नै थियो। यसपछि हाम्रो चाहिँ यहाँ विभिन्न झाँकी साथै हाम्रो नृत्यहरू हाम्रो चाहिँ यहाँ प्रस्तुति हुनेछ। यही ठाउँ चाहिँ हाम्रो। त्यसपछि म तपाईँलाई सर देखाउनेछु है।
हजुर, केही प्राविधिक त्रुटिको कारण म रोकिन गएँ, यसको लागि क्षमा प्रार्थी छु। हजुर, आज मिति 2024 जुन 16 आइतबार किराँत राई आयोगका दक्षिण कोरिया परिवारले 4 हप्ताबाट किराँत सम्बत यलेदोङ 5084 उभौलीको अवसरमा मनाइरहेको साकेलाको अन्तिम दिन अर्थात् किराँत राई आयोगका दक्षिण कोरिया केन्द्रको धन्यवाद। यसै गरी विशेष अतिथिको आसन ग्रहणको क्रममा पूर्वाञ्चल सरोकार समाज दक्षिण कोरियाका अध्यक्ष श्री गजेन्द्र शेर्माज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणकै क्रममा किराँत राई यायोखा दक्षिण कोरियाका संस्थापक संरक्षकज्यूहरू क्रमशः श्री सेसाङ राईज्यू, श्री ध्यान राईज्यू, त्यसै गरी प्रवासी श्रमिक युनियन एमटियु दक्षिण कोरियाका अध्यक्ष श्री उदय राईज्यू, श्री लोचन राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैले तालीले स्वागत गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमको हाम्रो विशेष पुर्खा जो 78 वर्षको हुनुहुन्छ सोलुखुम्बु महाकुलुङ निवासी नन्द किशोर कुलुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आइसक्यो।
हामीलाई सम्मान कार्यक्रम उच्च स्तरीयको हाम्रो आदरणीय व्यक्तित्वहरूलाई भइरहेछ यहाँ।
साहित्यकार लेखक सङ्घ दक्षिण कोरियाका अध्यक्ष श्री खेमपुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। इतर अभियानका अभियन्ता कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँहरूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँहरूलाई यथास्थानमा फेरि पनि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। साकेला थानमा पूजा गरी आफ्नो कार्यक्रमलाई औपचारिक उद्घाटन गरिदिनु हुनका लागि आजको सभाध्यक्ष प्रमुख अतिथिज्यू, मुछुङ, सिलिमोपा, सिलिमोमा र विशेष आजको पुर्खा नन्द किशोर कुलुङज्यू र मूल ढोले राईज्यूलाई संयुक्त रूपमा र उपस्थित अतिथिज्यूहरूलाई पनि साकेला थानमा गएर आजको यस साकेला पूजामा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्राचीन कालदेखि नै प्रकृति पूजक किराँतीहरूले पञ्चतत्व, जल, जमिन, अग्नि, आकाश र वायुमध्ये जमिनलाई विशेष सारा सृष्टिको आधार मानेर पुज्दै आएका छौँ। प्राचीन कालमा मानव सभ्यताको विकासको सुरुवातमा कुनै पनि किसिमको तिथिमिति नभएको अवस्थामा किराँती पुर्खाहरूले आफ्नो ज्ञान, चेतना र को आधारमा प्रकृतिमा भएका वन जङ्गल, खोलानाला आदिहरूमा आएको परिवर्तन ल्याउँदा प्रकृतिमा भएका पशुपन्छी, जीव जनावरहरूको क्रियाकलापलाई आधार मानेर उनीहरूका किराँती रीतिहरू सुरुवात भइरहेको छ, भइसकेको छ। यस पछाडि हामी आजको कार्यक्रमलाई फेरि औपचारिक रूपमा जोड्ने भएकोले कृपया केही समयको लागि साकेला सिलीलाई यथास्थानमा रोकिदिनुको लागि र अतिथिज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
भन्दैहरू यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। छोटो मिठो शुभकामना
आज हामी वास्तवमा विदेशमा आए पनि हाम्रो ठाउँको जनताको धेरै कार्यक्रमको समाज पनि भाषा भूषा देखाउने र हामीले मात्र नभएर आज कोरियाको के देशको के होला, कोरियामा बसेको कति देशको एउटा संस्कृति पनि भन्ने एउटा उद्देश्य लागेका छौँ। त्यसैले यस्तो कार्यक्रममा समय समय दिएको र यो प्रत्येक वर्ष चाहिँ आज यस सुनमा नै नेपाली भइरहेको छ। यस्तो अवस्थामा हिमालय पनि सुमनको नाममा पनि सुनमा कुरै छैन वास्तवमा भन्यो भने। र यसैले आज फेरि आएर एउटा मगर समिति पनि धेरै हुन सक्छ, त्यो त धेरै भयो कुराहरू संस्कृतिको सबै एकदम गर्मी छ। गर्मीको कारणले गर्दा तपाईँहरू घाममा पनि धेरै नहिँड्नु र पानीको एउटा सेवा लागेको छ। सबैले चस्मा स्वास्थ्य मन्त्रीले भन्दै म बिदा लिन। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यस पछाडि आजको यस औपचारिक कार्यक्रमलाई छोटो मिठो र छिटो गर्ने क्रममा यसै गरी अतिथि आसन ग्रहणको काम गर्न चाहे सुदूरपश्चिम समाजका अध्यक्ष दिलबहादुर महदेवज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडि आजको यसका छिटो मिठो सक्ने क्रममा आज हामीले केही किराँत राई आयोगका केन्द्रले लाई धेरै माया गर्नुहुने केही विशेष व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छौँ। उहाँहरूलाई र यस क्रममा उहाँहरूलाई सम्मान गर्नेछौँ। किराँत राई आयोगका केन्द्रले आयोजना गर्दै आएको हरेक कार्यक्रमहरूमा आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गरी संस्थालाई सदैव माया गरिरहनुहुने समाजसेवीज्यूहरू क्रमशः उहाँहरूको नाम अनाउन्स गर्नेछु। कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र साथै आजको यस सम्मान पत्र वितरण गरिदिनका लागि आजको यस कार्यक्रमका।
अध्ययन पनि गरिदिनु भएको छ। त्यसको लागि हाम्रो लोछेन एउटा धामीको रूपमा उहाँ हाम्रो लोचन भाइज्यूले चाहिँ भूमिका खेलिदिनु भएको छ। विधिवत रूपमा चाहिँ एउटा हाम्रो सम्पूर्ण कुरा चाहिँ सिधै खाद्यको लागि उहाँले पुकारिदिनु भएको छ। त्यस कारणले उहाँलाई हामीले एउटा शिरबाउनी सानो योगदान गऱ्यौँ कार्य समितिको तर्फबाट।
भ्याला लिम्बू, कृपया भ्याला लिम्बू यहाँ आउँदा सुन्न मिल्दैन है।
र
सिरबाउनी है, सिरबाउनी।
अर्को
र त्यसै गरी हाम्रो जुन नाच एउटा नाचलाई चाहिँ सिलीमा ढालेर सिली मोपा सिली हाल्नेलाई चाहिँ त्यो चाहिँ एउटा आजको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ एउटा
सिलिङ मोप्पा।
कृपया सहभागी सम्पूर्ण महानुभावहरू तपाईँहरू यहाँ खाना उल्टा भएर खाना फेरि पनि फालिदिनु हार्दिक अनुरोध गर्दछ।
मियो जस्तो भएर चाहिँ गरिदिनु भएको छ उहाँले पनि। त्यस हिसाबमा उहाँलाई पनि एउटा शिर पाउने सानो संस्थाको तर्फबाट धेरै ठुलो सकेनौँ, हिसाबमा नलिदिनु होला पनि भन्न चाहन्छु। र यस हिसाबले यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु है।
हामीसँग
सिरुबाउनी।
चाहन्छु म शिर पाउने
सबैजनाले एकचोटि गरेर यहाँ
यो हातमा लिनु भाइ, हातमा लिनु होइन, कान।
र यो हाम्रो चाहिँ वाचिपा किराँत मौलिकता अनुसार किरातीहरूले बनाएको चाहिँ एकदम होइन परिकार हो। र हामी चाहिँ खान लागिरहेका छौँ। यहाँ व्यस्तपनमा हुनुहुन्छ सम्पूर्ण। अब्बा नमस्ते। थोरै थोरै लगाइदिनु है। यो चाहिँ चाम्रे, हाम्रो यो चाम्रे हो। यो चाहिँ अचार सकिएछ लगभग। यो किनेमा है, थोरै मात्रै लाउनु, थोरै लाउनु। ल धन्यवाद। अलग्ने यो चाहिँ सेल रोटी ल हाम्रो परिकार है। ल
अब यहाँ हेर्नुहोस् है, यो
मेरो हुने र रिताजी आउनुभयो।
समय।